सायद हामीले 15 गते हामीले जुन आह्वान गरेको छ नि 15 गते नै पनि सेना बाहिर निस्किन सक्ने स्थिति हुन्छ। कहाँ जाने भनेको नेताहरू? जस्तो सुनियो नि यहाँ हेर्नुहोस्, प्रचण्डको फोटो जलाउनेलाई चाहिँ समाए, मेरो फोटो पनि जलायो, राजाको फोटो पनि जलायो नि, दुर्गा प्रसाईको फोटो र राजाको फोटो जलाउनु र खबरदार तँलाई काटिन्छ भन्नेलाई किन समाउँदैन?
समाएकै छैन नि, समाएकै छैन भने।
त्यसलाई पनि समाउनु पर्यो नि त, कानुन एउटै पनि। अदालतले नै छोड्यो नि त दुर्गा प्रसाईमाथि चाहिँ यो चाहिँ फ्रड काम गरेको भनेर। चोरले बाबा चोरेर लगेर राख्यो है सम्पत्ति विदेशमा भन्दा यहाँ पक्राउ मैले खाएँ हो, त्यो चोरलाई पक्रिनु पर्ने होइन। अनि एउटा कुरो के बुझ्नुहोस् भने सबैले बुझ्या छ, पुलिसले बुझ्या छ, प्रशासनले बुझ्या छ, कर्मचारीले बुझ्या छ, आम नागरिकले बुझ्या छ। र सेनाले के भन्यो भन्दाखेरि तपाईँको हामी राष्ट्रको सेना हो, हामी जनताको सेना हो, नागरिकको सेना हो र हामी उहाँहरूले भन्नुभयो त्यो भन्नुभयो, हामी मिलेर शान्ति बनाउनु पर्यो। बौद्ध छ नि, बौद्ध धर्म मान्छन् नि, क्रिस्चियन बढ्यो अरे 25% 26%ले 30% भयो। बौद्ध लम्बीहरू चाहिँ नि 8%ले घटेछ। भनेपछि त्यो बौद्धिस्टहरू पनि सबै क्रिस्चियनमा परिणत भइसक्यो। सबै धर्म परिवर्तन गर्नु, सबै धर्म परिवर्तन गर्नु। अनि यहाँ त क्रिस्चियनहरूको इपिसेन्टर, नक्कली नोटको इपिसेन्टर, अनि मारवाडीहरूको दुई नम्बरी गर्ने इपिसेन्टर। अनि त्यसले गर्दाखेरि अब तपाईँ हामी सबैजना मिलेर अघि बढौँ।
15 गते के छ त दाइ तयारी?
15 गते त अब हामी हातमा औजार हुनेहरू औजार लिएर उठाऊ, नभए देश बचाउनु पऱ्यो नि त, होइन?
फाइनल त्यही हो दिन हो दाइ।
अनि त्यहाँदेखि उता अब हामी सल्लाह गर्दैछौँ, आज मिटिङ छ होइन।
हजुर
यिनीहरूले 15 गते राखेको कारणले गर्दाखेरि हामीले 15 गते हामीले दनक दिउँ एकपल्ट भनेर राखेको। र यस्तो छ, अस्ति राजा पोखराबाट आउँदाखेरि एउटा म्यासेज गयो, अब राजा निर्मल निवासबाट नि अब म नारायण हेटीको यात्रा गरेँ है भनेर भन्नुहुन्छ नि राजाले, एलाउन गर्नुहुन्छ या हामी भन्छौँ नि, अनि राजा पनि निस्किनुहुन्छ।
हजुर। ए अनि त्यसपछि के ठोकेरै जाने हो?
अनि नठगिकन त यिनीहरूले यस्तो छ, यिनीहरूलाई अहिले एउटा मौका के दिएको छ भने राजाले जसरी रक्तपातविहीन सत्ता हस्तान्तरण गर्नुभयो नि, यहाँभन्दा मर्न दिनु हुँदैन, बढी मर्न दिनु हुँदैन मान्छे, जो मरे पनि नेपाली मरे, नेपाली भनेको मेरो सन्तान हो भनेर जुन राजाले सोचेर रक्तपातविहीन जुन सत्ता हस्तान्तरण गर्नुभयो नि, हाम्रो पनि कुरा के हो भन्दाखेरि यिनीहरूको बुद्धि फिरेर रक्तपातविहीन सत्ता हस्तान्तरण हिजो जसले बुझाएको थियो उसैलाई गरून्। हामीलाई पुरानो नेपाल चाहियो, हामीलाई गणतन्त्र चाहिएन। यो गणतन्त्रमा हामी कोही पनि खुसी भएनौँ नि त, भयौँ त?
छैन छैन छैन।
कोही नेपाली खुसी छ? भनेपछि यस्तो चिज चाहिएन भन्ने कुरा हो, त्यही मात्रै पर्खाइ हो। अब यिनीहरूको बुद्धि फिरोस् भन्ने मात्रै हो। यिनीहरूको बुद्धि फिरेन भने अबको लडाइँ भनेको त के हुन्छ भने नेताका घर घेर्ने, नेताका घर घरमा कतिजनालाई छेक्ने, अब गाउँमा सांसद अब काठमाडौँ छोडेर बाहिर जाँदाखेरि यिनीहरूले आमसभा गर्न नसक्ने, ती लखेट्ने, चारैतिरबाट लखेटौँ न, चारैतिरबाट। अबको लडाइँ भनेको त नेताका घर घेर्ने, नेताका घरबाट नेतालाई घरबाट निकालेर बाहिर ल्याउने। जस्तो तपाईँले के बुझ्नु भने बङ्गलादेशमा भएको थियो नि, किन भएको थियो भन्दा हद भएपछि अति भयो क्या, यहाँभन्दा हुने ठाउँ छैन।
अति भयो क्या।
अब पनि हामीले खपेर बस्नु भनेको यो देशको लागि हामी जन्मिनु नै अपराध सोचेर यो देशलाई हामीले अब शान्ति दिउँ क्या, यो देशले शान्ति खोज्यो। त्यो
तपाईँहरूले कति टाइम चाहिँ कति दिनुभएको गणतन्त्रवादीहरूले? एउटा हुन्छ नि त दाइ, किनकि सेना पनि
उनीहरूलाई टाइम दिएको होइन, उनीहरूले आज भोलि पर्सि, किनभने सेनाले पनि के भन्यो भनेदेखि यहाँ सुन्नु, सेनाले के बोल्यो भने, सेनाले के भन्यो भने सेनाले पनि त देख्यो नि,
बोलिसक्यो, सेनाले पनि बोलिसक्यो, देख्यो देख्यो।
जनताको सर्वोच्चता बोकेको अदालतले पनि देखिसक्यो नि, देखियो होइन। दुर्गा प्रसाईले भनेको के रहेछ त? सर्वोच्च अदालतमा मलाई पक्रेर लाँदाखेरि होइन, अदालतले नै छोड्यो नि त दुर्गा प्रसाईमाथि चाहिँ यो चाहिँ फ्रड काम गरेको भनेर। चोरले बाबा चोरेर लगेर राख्यो है सम्पत्ति विदेशमा भन्दा यहाँ पक्राउ मैले खाएँ हो, त्यो चोरलाई पक्रिनु पर्ने होइन। अनि एउटा कुरो के बुझ्नुहोस् भने सबैले बुझ्या छ, पुलिसले बुझ्या छ, प्रशासनले बुझ्या छ, कर्मचारीले बुझ्या छ, आम नागरिकले बुझ्या छ। र सेनाले के भन्यो भन्दाखेरि तपाईँको हामी राष्ट्रको सेना हो, हामी जनताको सेना हो, नागरिकको सेना हो। र हामी उहाँहरूले भन्नुभयो, त्यो भन्नुभयो पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो नि त, देशको सेना हो नि त, नेपालको झन्डा बोकेको सेना हो नि त, पार्टीको सेना होइन नि त। त्यसले गर्दाखेरि हामी यो देश त पार्टीले चलाएको छ नि त। त्यसले गर्दा उहाँहरूले पृष्ठ के बुझ्नु भन्नुभयो भने हामी देशको सेना हो, नागरिकको सेना हो, जनताको सेना हो, हामी सरकारको सेना होइन भनेपछि छ्वाट्टै छुट्टियो कि छुट्टिएन कुरो।
छुट्यो छुट्यो,
र सेनाको पनि कुरो के हो भन्दाखेरि रक्तपातविहीन उनीहरूले छोड्दा राम्रो, छोडेर र सेना बाहिर निस्कियो भनेदेखि उनीहरूलाई नै अप्ठ्यारो। सायद हामीले 15 गते हामीले जुन आह्वान गरेको छ नि 15 गते नै पनि सेना बाहिर निस्किन सक्ने स्थिति हुन्छ। हुन्छ। कहाँ जाने भनेको नेताहरू जस्तो सुनियो नि यहाँ हेर्नुहोस्, प्रचण्डको फोटो जलाउनेलाई चाहिँ समाए, मेरो फोटो पनि जलायो, राजाको फोटो पनि जलायो नि, दुर्गा प्रसाईको फोटो र राजाको फोटो जलाउनु र खबरदार तँलाई काटिन्छ भन्नेलाई किन समाउँदैन?
समाएकै छैन नि, समाएकै छैन भने
त्यसलाई पनि समाउनु पर्यो नि त, कानुन एउटै पनि समाउनु पर्थ्यो नि, भनेपछि त्यहाँ त कानुन रहन्छ नि त।
एउटै भए त समाउनु पर्यो।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब केही झोलेहरू छन् अघि पछि लागेर खाने, तिनले के बुझ्दा हुन्छ भने 15 गते काठमाडौँ छोडेर हिँड्दा हुन्छ। नेताहरू त नि तपाईँको एउटा यो के स्थितिमा पुगेका छन् भने काठमाडौँ छोडेर हिँड्ने स्थितिमा पुगिसकेका छन्। वामदेव गौतमले त अस्ति भनिहाले, खुलेरै भनिसके, बुझिसक्यो उसले।
खुलेरै भनेको
सिपी मैनाली हेरेर हिँड्ने नि हिजो 28 सालमा उनीहरूले बुझिसके त। सिपी मैनाली केपी ओलीका पार्टनर हुन् नि त हिजो। मेरो हजुरबुवालाई काटेको त, मेरो हजुरबुवालाई काटेको कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँको यिनीहरूको काम जम्मा जम्मी के भयो भन्दाखेरि तपाईँहरूले बुझ्नु होला, मारवाडीको मात्रै काम भयो, कुन चाहिँ नेपालीको काम भयो भन्नुहोस् त? नेपाली ठेकदारहरूले पैसा पाए, नेपाली युवा व्यवसायीले पैसा पाए, नेपालीले रोजगारी पाए, नेपाली जति विदेशमा गएर पैसा पठाइदिनु पर्ने, अनि सर्लक्क मारवाडीले त्यो पैसा चलाउने, हामीलाई नै दास बनाउने, अनि सटरमा गएर बसिदिनु पर्ने, उनीहरूका सामान बेचिदिनु पर्ने, बेलुका भएपछि पैसा मारवाडीलाई बुझाउनु पर्ने। त्यस कारणले तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँ हामी सबै एक ठाउँमा भएर 15 गतेको लागि भनौँ न, हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, होइन भन्छ नि। अब हातमा केही नहुने होइन, हातमा जे छ हिजो देश जोगाउनु पर्ने स्थिति आयो क्या। तस्करहरूले हामीले नै ल्यायौँ, हामीले नै कसरी फ्याँक्ने त्यो तपाईँ हामी लाग्नुपर्छ। ल नमस्ते साथीहरू, त्यही 15।